केटी मन परिसकेको थियो, तैँले ती केटीले पो मलाई मन पराएनन् र मेरो बिहे भएन त। कस्तो चाहिँ दिनमा जन्मे मान्छे यति अकडा हुन्छन् गाँठे। कस्तो त्यो केटी कति लाम्ली थिइन्, मलाई नि बिहे गरौँ गरौँ जस्तो लागेको थियो। बिहे नि गर्दैन यार, केटी कुनै मन पराउँदैन।
ल त्यसलाई अब के भन्छ, त्यसलाई विवाहमा परिणत गरौँ होइन भने यो समाजले अब मलाई अर्को यो केटीसँग बिहा गर्न बाध्य तुल्याउँछ, त्यसो भने हाम्रो सम्बन्ध फेरि बिग्रिन सक्छ। म त कुनै हालतमा केटीसँग बिहे गर्न सक्दिनँ, तिमीसँगै हो बिहे गर्ने, तिमी तुरन्त काठमाडौँ छोडेर तुरन्त बिहे गर्नको लागि आऊ भन्ने खालको हुनुपर्छ है त। ग।
जसरी
अब तिमी जसरी भए पनि केही कुरा नगरेर सब कुरा छोडेर काठमाडौँ छोडेर यहाँ आऊ, हामी अब सँगै बस्ने हो है त।
अरू कुरो केही म जान्दिनँ हेर अनुभव।
तिमी जसरी हुन्छ
के हाले के अरे
गेरे गेरे भयो।
ल
ल रेडी
बाबा टाकुले।
मोड ग। ल एकदम नर्भस नहुने है, टेन्सन छैन, अलिअलि बिच केही हुँदैन।
यो त सिचुएसनै नर्भस नर्भस हुने हो कि। के हो कुरा लु बोल।
काका, तपाईँलाई मैले एउटा कुरा लुकाएको छु। म चाहिँ के हो, त्यही भएर मलाई केटी मन पर्दैन।
बोल्यो भाइ ग।
लु बोल।
काका,
के हो डाका?
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइरहेको छु।
ए क्यामेरा सिफ्ट भयो। ग।
के भन्?
काका,
लु भन्न छिटो डाका।
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइराखेको छु। मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
ल
अलिकति मन परिसकेको थियो, तैँले ती केटीले पो मलाई मन पराएनन् र मेरो बिहे भएन त। कस्तो चाहिँ दिनमा जन्मे मान्छे यति अकडा हुन्छन् गाँठे। कस्तो त्यो केटी कति लाम्ली थिइन्, मलाई नि बिहे गरौँ गरौँ जस्तो लागेको थियो। बिहे नि गर्दैन यार, केटी कुनै मन पराउँदैन।
ल धेर स्वाङ नपारिकन भनिहाल डाका है त।
ल ल ल
रेडी मुड ग।
काका,
धेर सङ नपारिकन भनिहाल डाका।
मैले तपाईँलाई एउटा कुरो लुकाएको छु।
ल यसमा अलिक गाली गर है त।
ल
बाबा ठाकुरले यो त मेरो भतिजो नै होइन कि जस्तो लाग्यो, आफ्नालाई लुकाउने त्यो खालको। रेडी ग।
काका,
के कुरो भन् डाका?
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाएको छु।
ए त आफन्तलाई लुकाउने कुरो लुकाउने, फेरि सुरुदेखि भन्छु ल।
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाएको छु।
बाबा ठाकुरले आफन्तलाई कुरो लुकाएको छु, यस्तो खालको मान्छेलाई छस् कि त के कुरो लु छिटो भनिहाल त। बाउ बाजेको इज्जत माटामै मिलाउने भइस् नि तैँले।
के भन्छ है त, कुलो लुकाउँदो पो रहेछ त। खुलु खुलु मेरो अहिले कुलो
ए अँ खुलु खुलु भन्छस् कि
तपाईँ जुन डाँडोबाट आएको थियो त्यो
भन्, होइन भनेदेखि तँलाई जुन डाँडोबाट आएको थिइस् त्यही डाँडोमा पुल्याइदिन्छु नि फेरि, छिटो भन्।
मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
बाबा ठाकुरले
पहिला बा ठाकुरले भनेको छ नि भाइ, के अरे भने के अरे त्यसलाई अब के भन्छ, त्यसलाई विवाहमा परिणत गरौँ होइन भने यो समाजले अब मलाई अर्को यो केटीसँग बिहा गर्न बाध्य तुल्याउँछ, त्यसो भने हाम्रो सम्बन्ध फेरि बिग्रिन सक्छ।
त्यो पनि भन्नु अघि।
म त कुनै हालतमा केटीसँग बिहे गर्न सक्दिनँ, तिमीसँगै हो बिहे गर्ने, तिमी तुरन्त काठमाडौँ छोडेर तुरन्त बिहे गर्नको लागि आऊ भन्ने खालको हुनुपर्छ है त। पट्ट कानमा लाऊ, सुन न अनुभव है त, क्यामेरा नहेरौँ यता। रेडी ल मुड ग।
सुन न अनुभव,
एकै त्यति आउने हो।
सुन न अनुभव,
क्यामेरा
म चिबे काकाकोमा आएको थिएँ।
बिग्रिसक्यो है। रेडी मुड ग।
सुन न, म चिबे काकाकोमा आएको थिएँ। काकाले चाहिँ मेरो बिहेको कुरो गरिदिनु भएछ यता गाउँमा।
तिमीलाई त थाहा छँदैछ नि हामी एकअर्कालाई माया गर्छौँ भन्ने।
भन त रुपक।
सुन न, म चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहेको कुरा चलाउनु भएछ।
भएछ होइन?
है हजुर, धेरै धेरै धन्यवाद। चप्पलले पनि आज काम गर्यो ठुलै।
अनि म चाहिँ
ल रुपक है, अहिले मजाले है, केही फरक पर्दैन त्यो चप्पल देखिँदैन। ल है त, रेडी गो।
त्यो त हो कि अनुभव, तर त्यो त हो कि अनुभव, अब फोनमा मात्रै बोलेर भएन, हामी एकअर्कालाई माया गर्छौँ भनेर मात्रै भएन, अब डिसिजन लिने पालो।
ठिक छ, छोडिदिने त। डिसिजन लिनु त मेरो एक्जाम पनि आउँदैछ फेरि भनेपछि।
मैले पढाइ छोड्न सक्दिनँ, घरबाट नि मलाई आउन दिनुहुन्न भनेर, अनि अब तपाईँले त्यही भन्ने त हो नि।
अब हेर, हाम्रो मायालाई जित्नु छ भने हामी एकअर्कासँग सँगै बस्नु।
फर्स्ट टाइम हो कस्तो भित्र चाहिँ कस्तो फिलिङ के छ?
हजुर, फर्स्ट टाइम। फिलिङ कस्तो छ भन्दा पनि अब अलिकति
जाइहाल्ने हो र।
एक्टिङ के रहेछ तपाईँले?
यो चाहिँ सकियोस् यो लास्ट
एक्टिङ त अब हाम्रै नै थाहा छँदैछ होइन तपाईँलाई।
होइन, एक्टिङ गर्नु कस्तो रहेछ त?
अब
कतिको सजिलो रहेछ, गाह्रो?
एकदम गाह्रो गाह्रो।
गाह्रो।
हजुर, गाह्रो हुँदो रहेछ है।
सामान्य शब्द भन्न पनि कस्तो लटपटिन्छ।
यतै ठोकौँ, यतै उभियो
फिल्ममा हेरे जस्तो सजिलो त अब हुँदैन अफकोर्स है एक्टिङ, त्यही त नि
त्यो तपाईँहरूले कुन सिरियलमा हुनुहुन्छ थाहा छ?
थाहा छ एकदम।
नाम भन्नु त।
दोबाटे।
दोबाटो। Thank you, तपाईँलाई नाम राम्रोसँग थाहा रहेछ।
हजुर हजुर,
यसको डाइरेक्सन कसले गर्नुहुन्छ?
हरेन्द्र सरले हो।
हरेन्द्र खत्री है।
हजुर
अनि उहाँ म देखाइराखेको छु क्यामेरामा बस्ने दुईजना पात्र हुनुहुन्छ, तिनजना चिन्नुहुन्छ?
हजुर, उहाँ चाहिँ थसुली, उहाँ चाहिँ थसुलीको आमा, अनि यता चाहिँ कोपा।
ग्रेट, सबलाई चिन्नुहुँदो रहेछ।
नर्भस हुनुहुन्छ, ठिकै छ।
तपाईँले गरिसक्नुभयो कि गर्न बाँकी छ?
छैन, अब मेरो एकछिनपछि।
कस्तो हुँदैछ तपाईँलाई, कतिको कन्फिडेन्स बिल्डअप हुँदैछ?
एक्साइटेड पनि छु होइन, अलिकति नर्भस पनि भइरहेको छु अनि खुसी छु एकदम धेरै।
अनि आज दोबाटेको सेटमा तपाईँहरूलाई देखियो र तपाईँहरू यहाँ हुनुमा तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ?
अब एउटा मौका पनि हो होइन, आफ्नो अब हाम्रो समुदायको मान्छेहरूलाई यसरी होइन सबैको अगाडि चिनाउने एउटा मौका पनि हो। अनि त्यसै कारण पनि खुसी छु। अब सबैलाई हामी के हो भनेर बुझाउने एउटा माध्यम भयो नि त। अनि हजुर, एउटा अवसरकै रूपमा लिन्छु।
यसलाई अवसरको रूपमा लिनुभयो। हस् त, हामी पुनः यहाँसँग गफ गर्नेछौँ है।
ल रेडी।
चाहिँ तपाईँलाई एउटा कुरा लुकाएको छु।
बाबा ठाकुरले आफन्तलाई कुलो लुकाएको छु, यस्तो खालको मान्छेलाई छस् कि त के कुलो लुछिन्छ भनिहाल त। बाउ बाजेको इज्जत माटामै मिलाउने भइस् नि तैँले।
के भन्छ
भयो,
हजुर,
हजुर हजुर हजुर
जे होस् रमाइलै लाग्यो होइन। अब यो अभिनयको बारेमा त उहाँले भनिहाल्नुभयो, अब तपाईँलाई चाहिँ कस्तो लाग्छ यो what is acting है, अभिनय भनेको के हो?
दाजु, रेडी हो?
कि मेरो लागि चाहिँ मलाई त अब गर्न मन लागेको कुरा पनि हो होइन।
हजुर अहिले हो। अनि कतिको डर लाग्दैछ
डर त लाग्छ नि अलिअलि होइन, अब त्यही हो नि, पहिलोचोटि डर लागिहाल्छ नि।
होइन?
हजुर,
अब सिधै पत्रकारको सामु क्यामेरा अगाडि उभिँदा र डाइरेक्टरको अगाडि क्यामेरा अगाडि उभिँदामा कस्तो के भिन्नता पाउनुभयो?
धेरै
पत्रकारको क्यामेरा अगाडि त धेरै अनुभव गरिसक्नु भएको छ यहाँहरूले होइन, अहिले डाइरेक्टरको अगाडि उभिँदा चाहिँ कस्तो के भइराखेको छ?
हजुर हजुर,
कति फरक हुन्छ नि, अब त्यो धेरै फरक छ होइन।
कति फरक हुन्छ नि अब।
अब डाइरेक्टरको अगाडि अब डाइलेक्टहरू याद गरेर होइन बोल्दा र अब त्यो आफ्नो मौखिक रूपमा बोल्दा कति फरक हुन्छ त तपाईँलाई पनि थाहा छ नि त।
हजुर
एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हजुर, गाह्रो हुन्छ है। अनि तपाईँको पालो आएको छैन अहिले?
हजुर छैन,
कस्तो मुटु ढुकढुक गर्दैछ छैन?
त्यस्तो त केही पनि भएको छैन होइन।
नर्मल फिल गर्नुभएको
अब त्यही अब हाम्रै अब कहानीलाई त्यो गरेको कारणले गर्दा चाहिँ अलिकति नर्भस चाहिँ भइरहेको छु।
होइन? तपाईँहरूलाई त यो त अवसर पनि हो नि एउटा होइन, किनभने आफू जस्ता तपाईँहरूले पो अहिले यहाँ आइडेन्टिफाई गर्नुभयो, आफूलाई क्यामेरा अगाडि ल्याउनु भयो, मिडियामा ल्याउनु भयो र दुईजना चिनियो होइन, अरू त अरू पनि त हुन्छन् नि त। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब हामी प्रत्येक भिडियोमा त्यही भनिरहेको छौँ होइन, सङ्घर्ष भए पनि अब अप्ठ्यारो भए पनि अप्ठ्यारोहरूलाई चाहिँ अब पन्छाएर आफ्नो जिन्दगीलाई चाहिँ खुलेर जिउनु होइन, सङ्घर्ष गर्नु, आँट्नु, हिम्मत गर्नु, त्यही भन्छु।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद है त।
Thank you.
इच्छा शक्ति छ मिडियामा आएर खुलेर बोल्न चाहने र मिडियामै खुलेर आफ्नो जिन्दगी जिउने जुन चाहना हो त्यो कुरालाई पुरा गरिदिनको लागि हामीले सहयात्रा गरेका छौँ।
अनि डाइरेक्टर साहब, उहाँहरूसँग काम गर्दाखेरि यहाँलाई कतिको डिफिकल्टिजहरू फिल भइराखेको छ अहिले?
केही डिफिकल्ट फिल भएको छैन मलाई।
जे होस् कोअपरेटिभ हुनुहुन्छ,
एकदमै हामीले उहाँहरूलाई सुरुदेखि नै मिडियामा ल्याउन सहयोग गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूसँग कुनै पनि डिफिकल्ट छैन।
उहाँहरूको एक्टिङ कस्तो पाउँदै हुनुहुन्छ अहिले? अहिले भर्खर त हुँदै हुनुहुन्छ।
एक्टिङ त्यस्तै हो, अब एक्टिङ त अब त्यस्तै हो होइन। अब नयाँ मान्छे अब जो पनि आफैले सिकेर आएको हुँदैन होइन, अब सिकाउनुपर्छ, बिस्तारै गर्नुहुन्छ।
हजुर हजुर, हस् त, यहाँलाई धन्यवाद है त।
धन्यवाद।
के हो कुलो हाल्नु बल?
काका, तपाईँलाई मैले एउटा कुरा लुकाएको छु। म चाहिँ के हो, त्यही भएर मलाई केटी मन पर्दैन।
छिटो भन्।
मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
बाबा ठाकुरले
पहिला बाबा ठाकुरले भनेको छ नि भाइ, के अरे भने के अरे त्यसलाई अब के भन्छ, त्यसलाई विवाहमा परिणत गरौँ होइन भने यो समाजले अब मलाई अर्को यो केटीसँग बिहा गर्न बाध्य तुल्याउँछ, त्यसो भने हाम्रो सम्बन्ध फेरि बिग्रिन सक्छ।
त्यो पनि भन्नु अघि।
म त कुनै हालतमा केटीसँग बिहे गर्न सक्दिनँ, तिमीसँगै हो बिहे गर्ने, तिमी तुरन्त काठमाडौँ छोडेर तुरन्त बिहे गर्नको लागि आऊ भन्ने खालको हुनुपर्छ है त।